हामी सबैलाई थाहा छ अथवा धेरैलाई थाहा छ कि नेपाली समाजमा मुख्य पाँचवटा समस्याहरू छन्। पहिलो समस्या हामी सबैलाई दिनदिनै जसो हामी चर्चा गर्ने गरिराखेका छौँ, त्यो के भने 3 करोड पनि जनसङ्ख्या नपुगेको देशमा भारतको समेत हिसाब गर्ने हो भने हामी 80 लाख जति मानिसहरू विदेशमा नगइकन आफ्ना बुढाबुढीहरूको उपचार नहुने भएको छ, आफ्ना बच्चाहरूको स्कुल जाने काम बन्द हुने भएको छ र भान्सामा निकै सङ्कट आउने भएको छ। 3 करोड जनसङ्ख्या नपुगेको देशमा 80 लाखको हाराहारीमा यो के को समस्या हो भन्यो भने यो एउटा वर्गीय समस्या हो अथवा यो एउटा नेपाली समाजको सबभन्दा ठुलो समस्या हो। अर्को समस्या छ, मैले पाँचवटा भन्दै थिएँ, अर्को दोस्रो नम्बरको समस्या छ कि अहिले पनि प्रत्येक घरमा, कुनै घरमा कम प्रतिशत होला, कुनै घरमा बढी प्रतिशत होला, तर महिलाहरू दासत्वको हालतमा छन् अथवा पितृसत्ता नेपाली समाजको दोस्रो ठुलो समस्याको रूपमा रहेको छ। त्यसै गरी तेस्रो समस्या, नेपाली समाजमा सबभन्दा बढी परिश्रम र सृजनामा लाग्ने मानिसहरू जात व्यवस्थाको चङ्गुलमा फसेका छन् र उनीहरू उठ्नै नसक्ने गरी वर्षौंदेखि किनारामा वा पिँधमा धसिएका छन्। तेस्रो समस्या। चौथो समस्या छ, नेपाली समाजमा हजारौं वर्षदेखि आफ्नो मौलिक संस्कृति, आफ्नो मौलिक दर्शन र आफ्नो मौलिक भाषा संस्कृति सहित यो समाजलाई सिँगार्ने र यो समाजलाई अगाडि बढाउने आदिवासी जनजातिहरू अथवा जसलाई हामी उत्पीडित राष्ट्र भन्छौँ, उनीहरूमाथिको उत्पीडन जारी छ। पाँचौं समस्या छ कि सुगौली सन्धिपछि नेपाल लगातार विदेशीहरूको हस्तक्षेपमा छ, लगातार विदेशीहरूको उत्पीडनभित्र छ र अहिले त सुगौली सन्धिबाट सुरु भएको यो यात्रा हामी अहिलेसम्म आइपुग्दा त बजेट कसरी बनाउने, बजेटमा पैसा कसरी जुटाउने, के के गर्ने भन्ने कुरा पनि विश्व बैंक र आइएमएफ र एडिबीले भन्नुपर्ने ठाउँमा आइपुगेका छौँ। यी पाँचवटा मुख्य समस्या नेपाली समाजमा छन्। अब यसलाई समस्यालाई गाँठो भन्न पनि सकिन्छ।